हेलो नमस्कार मित्रवर्ग, म अमित अधिकारी तपाईहरुलाई हार्दिक स्वागत गर्दै मेरो युट्युब च्यानलमा। र आज फेरि तपाईहरु समक्ष म धेरै विभिन्न विधाका युजीसी नेट 2025 मा आउन सक्ने सम्भावना रहेका केही प्रश्नहरू लिएर आएको छु। र आज जम्मा 10वटा प्रश्नहरूको म चर्चा गर्नेछु र आशा गर्दछु तपाईहरुलाई यिनीहरूले सहयोग गर्नेछ भनेर। आउनुहोस् चाँडै प्रश्नतर्फ लम्क्यौँ। पहिलो प्रश्न तपाईहरु समक्ष, चिसो चुलो धेरै आलोचनाहरूद्वारा मन नपराइएको र असफल मानिएको महाकाव्य हो भने प्रेमपिण्ड चाहिँ सफल, औधी सुन्दर र प्रेमको अमर कथा भएको महानाटक हो। यसरी बालकृष्ण समको चिसो चुलोलाई असफल महाकाव्य र प्रेमपिण्डलाई सफल नाटक मान्ने समालोचक को हुन्? क कृष्णचन्द्र सिंह प्रधान, ख तारानाथ शर्मा, ग यदुनाथ खनाल र घ कमलमणि दीक्षित। यसको सही उत्तर हुन्छ तारानाथ शर्मा। तारानाथ शर्माज्यूले बालकृष्ण समको उक्त कृतिहरूलाई यसरी समालोचना गर्नुभएको थियो। र अर्को प्रश्न तपाईहरु समक्ष, समय क्रम अनुसार तल दिएका भाषिक साहित्यिक आन्दोलनलाई श्रृङ्खलाबद्ध गर्नुहोस्। अप्सन ए झर्रोवाद, अप्सन बी राल्फा, अप्सन सी आयामेली, अप्सन डी अस्वीकृत जमात। र तलबाट हामीले सही विकल्प छान्नुपर्ने हुन्छ। र हामीलाई थाहा छ नेपाली साहित्यमा विशेष गरी भारतवर्षमा विभिन्न आन्दोलनहरू चलेका थिए र साहित्य क्षेत्रका यी मुख्य आन्दोलनहरू हुन्। र आउनुहोस् सर्वप्रथम हामी जानौँ यी आन्दोलनको समयकाल कहिले कहिले थियो त भनेपछि झर्रोवाद आन्दोलन सन् 1956, राल्फा सन् 1966, आयामेली आन्दोलन सन् 1963 र अस्वीकृत जमात सन् 1968। र यिनीहरूलाई हामीले कालक्रममा मिलाउँदाखेरि कसरी आउँछ भनेपछि सर्वप्रथम पहिलो भएको झर्रोवाद आन्दोलन, त्यसपछि भएको आयामेली, त्यसपछि भएको राल्फा र त्यसपछि भएको अस्वीकृत जमात। र यसको सही उत्तर हुन्छ एसिबिडी, जो कि हामीले अप्सन घमा भेटिरहेका छौँ र अप्सन घ सही उत्तर हुन्छ। र अर्को प्रश्न तपाईहरु समक्ष, यीमध्ये कुनमा पुरुषहरूको प्रवेश पूर्ण रूपले वर्जित रहन्छ? र अप्सन क सङ्गिनी, अप्सन ख रत्यौली, अप्सन ग लगन गीत र अप्सन घ मागल। र यी तलका दिएका मध्ये कुन चाहिँ पर्वमा वा कुन चाहिँ गीत सङ्गीतमा पुरुषहरूको प्रवेश पूर्ण रूपले वर्जित छ, जो कि हेर्न पनि पाइँदैन वा त्यहाँ बस्न पनि पाइँदैन र हामीलाई थाहा नै छ यसको सही उत्तर हुन्छ अप्सन ख रत्यौली। रत्यौलीमा जब विवाहमा जन्ती लगे पश्चात केटाको घरमा जब छोरी चेली आइमाईहरू मिलेर एउटा खेल खेल्ने गर्छन् त्यसलाई रतौली भनिन्छ र रतौलीमा पुरुषहरूको प्रवेश पूर्ण रूपले वर्जित हुन्छ। यसको सही उत्तर अप्सन ख। र छैटौँ प्रश्न तपाईँहरू समक्ष, चौथो प्रश्न तपाईँहरू समक्ष, नाटककार बालकृष्ण सममा कुन बङ्गला नाटककारको प्रभाव रहेको देखिन्छ? अप्सन क प्रसन्न कुमार ठाकुर, अप्सन ख मधुसूदन दत्त, अप्सन ग योगेश चन्द्र गुप्त, अप्सन घ द्विजेन्द्रलाल राय। र यसको सही उत्तर हुन्छ नाटककार बालकृष्ण सममा द्विजेन्द्रलाल रायको प्रभाव परेको देखिन्छ, जो कि बङ्गला नाटककार हुनुहुन्थ्यो र अप्सन घमा द्विजेन्द्रलाल सही हुन्छ। र अर्को प्रश्न तपाईँहरू समक्ष सातौँ, बाहिरबाट हेर्दा पहिलो झलकमा नै यो नाटक हो भनी चिनाउने तत्त्व कुन हो? अप्सन क सूत्रधार, अप्सन ख संवाद, अप्सन ग द्वन्द्व र अप्सन घ दृश्य र पात्र। र नाटकको तत्त्वहरूमध्ये कुन चाहिँ तत्त्वले परबाट हेर्दै वा बाहिरबाट हेर्दै यो चाहिँ नाटक हो भनेर चिनिन्छ भनेपछि यसको सही उत्तर हुन्छ अप्सन ख संवाद। संवाद तत्त्वले नाटकलाई माने परैबाट चिनाउँछ। अर्को प्रश्न तपाईहरु समक्ष आठौँ प्रश्न, नेपालबाट बनेको पहिलो नेपाली कथानक चलचित्र आमाका सङ्गीतकार को हुन्? भनेपछि अप्सन क नातिकाजी, अप्सन ख शिवशङ्कर मानन्धर, अप्सन ग जयदेव, अप्सन घ भी बलसारा। र नेपालबाट बनेको पहिलो नेपाली कथानक चलचित्र आमाका सङ्गीतकार को हुन् भनेपछि शिवशङ्कर मानन्धर। र शिवशङ्कर मानन्धर उहाँ सङ्गीतकार पनि हुनुहुन्थ्यो, साथै उक्त सिनेमाको उक्त चलचित्रका उहाँ नायक पनि हुनुहुन्थ्यो, उक्त चलचित्रका नायक पनि हुनुहुन्थ्यो। र यसको सही उत्तर हुन्छ अप्सन ख। र अर्को प्रश्न तपाईँहरू समक्ष नौ प्रश्न, लिपिको इतिहासमा अन्तिम चरणमा विकसित लिपि कुन हो? अप्सन क अक्षरात्मक, अप्सन ख भावात्मक, अप्सन ग वार्णिक, अप्सन घ चित्र। र लिपिको इतिहासमा अन्तिम चरणमा विकसित भएको लिपि अप्सन ग वार्णिक हो, वार्णिकलाई मानिन्छ। यसको सही उत्तर वार्णिक हुन्छ। दशौं प्रश्न तपाईँहरू समक्ष, सन् 1985तिर सिक्किम फिल्म्स कर्पोरेसनको ब्यानरमा निर्मित चलचित्र मसालका निर्देशक को हुन्? अप्सन क श्याम प्रधान, अप्सन ख प्रताप सुब्बा, अप्सन ग उगेन छोपेल भने अप्सन घ बन्नी प्रधान। र यसको सही उत्तर हुन्छ प्रताप सुब्बा। प्रताप सुब्बा मसाल चलचित्रका निर्माता हुनुहुन्थ्यो। 11औं प्रश्न तपाईँहरू समक्ष, रोमान्टिक कविहरूलाई पोखरीका कवि the pond of पोएट्सको संज्ञा कसले दिएको छ? यसको सही उत्तर हुन्छ अप्सन क म्याथ्यू अर्नल्ड हुन्छ कि अप्सन ख रोबर्ट साउदी हुन्छ कि अप्सन ग टीएस इलियट हुन्छ कि अप्सन घ एज्रा पाउन्ड हुन्छ। र यसको सही उत्तर हुन्छ अप्सन ख रोबर्ट साउदी। रोबर्ट साउदीले रोमान्टिक कविहरूलाई पोखरीको कवि भनी संज्ञा दिएका छन्। र अन्तिम प्रश्न तपाईँहरू समक्ष, प्रचलन अनुसार समालोचना कति प्रकारका छन्? अप्सन क 9, अप्सन ख 7, अप्सन ग 4, अप्सन घ 8। र यसको सही उत्तर हुन्छ प्रचलन अनुसार समालोचना 9 प्रकारका हामी पाउँछौँ, 9 प्रकारका समालोचना पाउँछौँ। सही उत्तर 9 हुन्छ। र दर्शकवृन्द, आशा गर्दछु यी प्रश्नहरूबाट तपाईँहरूले केही मात्रामा जान्न पाउनुभएको छ, केही मात्रामा कुराहरू सिक्न पाउनुभएको छ। र यिनै प्रश्नहरूको आधारमा युजिसी नेटमा प्रश्नहरू आउने गर्छन् र यी प्रश्नहरू पनि नेटमा आइसकेका हुन् र दोहोऱ्याउने वा यिनीहरूको आधारमा प्रश्नहरू आउने धेरै सम्भावना छ। र सबैले राम्रोसँग पढ्नुहोस्। यति भन्दै फेरि अर्को भिडियोमा भेट हुनेछ र अरू धेरै प्रश्नहरू लिएर आउनेछु। र तपाईँहरूको सुझाव परामर्श कमेन्ट बक्समा दिइरहनुहोला र भिडियोहरू कस्तो लाग्दैछ त्यो पनि कमेन्ट बक्समा लेख्दै गर्नुहोला। यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्दछु। फेरि अर्को भिडियोमा भेट हुनेछ। धन्यवाद, नमस्कार।